राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम कोरोना विशेषमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। हामी निरन्तर कोरोना विशेष कार्यक्रम लिएर यहाँ दर्शक सामु आइरहेका छौँ। यति बेला दाङ जिल्लाको अवस्था के कस्तो छ, बाँकीमा पनि सङ्क्रमितको सङ्ख्या अप्रत्याशित रूपमा भत्तै बढेको छ। कपिलवस्तुमा पनि एकजना देखिएको छ, बीचमा दाङ जिल्ला परेको छ र स्वास्थ्य सुरक्षा कसरी यसलाई मजबुत बनाउन सकिन्छ, दाङ जिल्ला फेरि सरकारले निर्धारण गरेको कुन जोन अन्तर्गत परेको छ र सुरुमा पक्राउ परेका सवारी साधनहरूलाई यति बेला के गर्न सकिन्छ, यही सेरोफेरोमा आजको संवाद हामी जोड्नेछौँ, जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ दाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी गोबिन्द रिजाल। सुरु गरौँ उहाँसँगको संवाद। सिडिओ साहब, यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
थोरै हामीले जान्न चाह्यौँ कि 10 गते अप्रत्याशित रूपमा नेपाल सरकारले लकडाउन गर्यो र 11 गते बिना सूचना, अब त्यसैलाई सूचना मानौँ, सूचना त नेपाल सरकारले दियो तर स्थानीय स्तरमा नागरिकहरूले त्यति सूचना पाएनन् र भटाभट मोटरसाइकलहरू मूलतः पक्राउ परे। तिनी मोटरसाइकलहरू अहिले थन्किएको अवस्था छ एक चरणमा, तिनलाई के गर्न सकिन्छ?
अब अहिले तत्कालै नै फिर्ता गर्ने कुनै त्यस्तो कार्यक्रम छैन। सकेसम्म अब लकडाउनको अवधिभरमा फेरि फिर्ता दिँदाखेरि सञ्चालन हुन सक्ने सम्भावना रहने भएको हुनाले जुन जुन प्रहरी इकाइहरूमा राखिएको छ सुरक्षित किसिमले राख्ने र लकडाउनको अवधि समापन भए पश्चात चाहिँ सम्बन्धित चाहिँ मोटरसाइकल धनीहरूलाई बुझाउने भन्ने नै हामीले लक्ष्य राखेका छौँ र अहिले तत्कालै चाहिँ फिर्ता गर्ने।
यहाँले भनिराख्दा यति भनिराख्दा फेरि रातिमा पहुँचवाला हुने खानेहरू पहुँचवाला अथवा आर्थिक चलखेलका कुराहरू आएर मोटरसाइकलहरू त रातिमा गएका गएछन्, 250-300को हाराहारीमा राखेका मोटरसाइकल लमेको पुलिस युनिटमा हेर्दा पनि थोरै मात्रामा मोटरसाइकलहरू छन्। हाम्रो त हामी पढाइमा रहेका विद्यार्थीहरू मजदुर गरेर हामी जीविकोपार्जन गर्नेहरूका मोटरसाइकल मात्रै पुलिसले राखिदियो, तर अरू रातारात मोटरसाइकलहरू त आइरहेछन् भनेर एक थरी आरोप आएको छ नि नागरिकको, के भन्नुहुन्छ?
अब त्यो आरोपको बारेमा त मलाई त्यति जानकारी चाहिँ भएन।
जानकारी त यहाँले पनि धेरै पटक अनुगमन गर्नुभएको छ। अहिले आएर हेर्दाको मोटरसाइकलको सङ्ख्या र सुरुको मोटरसाइकलको सङ्ख्यामा त निकै कमी आएको छ नि सिडिओ साहब।
होइन, मोटरसाइकलहरू मलाई के होइन, मलाई यस्तो छ, अब मलाई गरेको रिपोर्टिङ के छ भने जुन जुन सवारी साधनहरू नियन्त्रणमा लिएर राखिएको छ ती सवारी साधनहरू अहिले पनि सम्बन्धित सुरक्षा निकायहरूमा सुरक्षित किसिमले नै राखिएको छ भन्ने छ। अब रातिको समयमा कोही कसैका सवारी साधनहरू फिर्ता गरिएको छ भन्ने कुराको मलाई जानकारी छैन। त्यो जानकारी नभएको विषयमा मैले पनि यसै हो भनेर भन्न सकिने अवस्था रहेन।
अब निश्चित रूपमा गएका छन् नागरिकहरूले, रातिमा मोटरसाइकलहरू लगेका छन्, छोडिएका छन् र यहाँ लैजाने र छोडिने भन्ने कुरा के भयो भने अब जसको पहुँच छ, पावर छ, जसले आर्थिक चलखेलका कुराहरू भएका छन् उसले सहज रूपमा मोटरसाइकल पाउने, सर्वसाधारणका मोटरसाइकल मात्रै घामपानीमा रहने। यो हाम्रो बरु कागज गराएर हामीलाई फिर्ता दिनु पर्थ्यो मोटरसाइकल, पुनः त्यो मोटरसाइकल पक्राउ परेपछि हामीले जे जरिवाना भोग्नुपर्छ फेरि हामी पुनः माग्दैनौँ भनेर नागरिकको व्यापक गुनासो छ यो देउखुरीमा।
अब स्थानीय स्तरबाट सुरक्षा निकायहरूले आफ्नो जिल्ला स्थित कार्यालयलाई रिपोर्टिङ गर्ने र जिल्लाको कार्यालयले मलाई चाहिँ जुन रिपोर्टिङ गर्नुहुन्छ, जानकारी गराउनुहुन्छ। अब त्यसमा कोही कसैको पनि सवारी साधनहरू त्यसरी फिर्ता गएको भनेर मेरो जानकारी छैन। यदि अब कोही कतै त्यस्तो भएको छ, कसैले पहुँचको भरमा अथवा अन्य कुनै कारणले आफ्नो सवारी साधनहरू फिर्ता लगेको र बाँकीहरूले नपाएको अवस्था चाहिँ छ भने त्यसो नगर्नको लागि म जिल्ला स्थित सुरक्षाकर्मीलाई पनि मेरो तर्फबाट जानकारी गराउँला। र अहिले हाम्रो जिल्लाको सुरक्षा समितिकै भनौँ अथवा जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयको नीति चाहिँ के हो भने लकडाउनको अवधिभरमा उहाँहरूको सवारी साधनलाई सुरक्षित किसिमले राख्ने र लकडाउन समापन भए पश्चात चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्ने भन्ने नै। यदि कहीँ कतै अब लगिरहेको त्यस्तो छ भने तपाईँ मार्फत अहिले मैले जानकारी पाएँ, त्यसलाई रोक्नको लागि म प्रयास।
यसलाई रोक्नुहुन्छ आशा गरौँ। फेरि योसितै जोडिएका कुराहरू के आयो भने अति आवश्यक औषधिहरू जो नियमित औषधि खाइरहेका छन्, प्रेसरका औषधि खानेहरू र त्यस्ता औषधि ल्याउनका निमित्त आएका मोटरसाइकलहरूलाई पनि तिनी कागजातै चेक जाँच नगरेर पुलिसले अप्रत्याशित रूपमा कब्जामा लिएको र नागरिकले औषधि खान नपाएको गुनासो आएको छ। हिजो मात्रै एउटा केस त्यस्तो आएको छ। यो प्रहरीले गर्न मिल्छ कि मिल्दैन?
अब सुरुवातमा लकडाउनको सुरुवातमा नै हामीले एउटा सार्वजनिक सूचना पनि जारी गरेका थियौँ, कतै बाहिर ननिस्किनु होला र निस्किनु पर्ने नै अवस्था आयो भने नजिकको सुरक्षाकर्मीलाई खबर गरेर मात्रै निस्किनु होला भनेका थियौँ। र यो बिचमा अलिक कस्तो प्रवृत्ति चाहिँ देखियो भने हस्पिटल जस्तो बाहिर निस्किने, औषधिको प्रेसक्रिप्सन अथवा चाहिँ औषधिको त्यो जुन औषधि राख्ने भाँडोहरू हुन्छ, बस्ताहरू हुन्छ, त्यो बोकेर हिँड्ने र जहाँ कहीँ सुरक्षाकर्मीले त्यस्तो निरीक्षण गर्दाखेरि म औषधि लिन गएको हो भनेर अलि बढी दुरुपयोग गर्ने प्रवृत्ति देखिएपछि
प्रहरीले, सिडिओ साहब, प्रहरीले त्यो औषधिको पर्चा हेर्न मानेन, खालि खोल लिएर आएको त्यो खोललाई उसले मान्यता दिएन, सिधै मोटरसाइकल कब्जामा लिएर भित्र हालेको र नागरिक दिनभरि यहाँ बसेर नागरिकले घरमा औषधि पुर्याउन नसकेको एउटा मात्रै हिजोको घटना आएको छ।
होइन उहाँले पनि अब होइन त्यो होला, कहीँ कतै छुटफुट किसिमले होला। उहाँले पनि घरबाट निस्किँदाखेरि म यस्तो काममा निस्किन थालेको भनेर जानकारी गराएर नजिकको प्रहरी इकाइलाई खबर गरेर जान पनि सक्नुहुन्थ्यो होइन। र त्यही बहानामा सवारी साधनको दुरुपयोग गर्ने प्रवृत्ति दाङमा अत्याधिक बढिरहेको पनि छ। र प्रहरीले पनि अब कसैलाई दुःख दिने नियतले भन्दा पनि त्यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्नको लागि गरेको काम हो जस्तो चाहिँ लाग्छ।
एउटा सरकारको नीति निर्देशन, सिडिओ साहब मैले अनुरोध गरेँ यहाँलाई कि एउटा सरकारको नीति निर्देशन हुन्छ, यहाँले मुद्दा पनि कतिपय मुद्दाहरू छिन्नु पर्ने हुन्छ, त्यो मुद्दा छिन्ने क्रममा यहाँले पनि केही व्यवहारिकताका कुराहरू हेर्नुहुन्छ होला। श्रीमती कतिवटा छ, छोराछोरी कतिवटा छन्, त्यसमा तपाईँको दयाले केही 6 महिना 5 महिना तपाईँले एउटा कैद मिना गर्न सक्ने हैसियत राख्न सक्नुहुन्छ।
होइन मतलब होला तपाईँको
त्यो मानवताभन्दा तल्लो स्तरमा झरेर प्रेसरको औषधि खाने बिरामीको त्यो गार्जियनको मोटरसाइकल प्रहरीले कुरै नगरेर राखिदिनु यो त ठिक भएन नि।
होला, अब 100वटा घटनामा एकाध घटनाहरू त्यस्तो भएको होला नि, तर त्यही बहानामा दुरुपयोग गर्नेहरूको सङ्ख्या पनि त धेरै छ। त्यो पाटोतिरबाट पनि त हामीले खोज्नुपर्छ।
यसलाई यस्ता घटना अब के गर्ने त? प्रहरीलाई जानकारी दिएर मात्रै मोटरसाइकल अथवा त्यो
प्रहरीलाई हामीले जानकारी गराएको छौँ, अत्यावश्यक काममा आएको कुराको पुष्टाइ हुन्छ भने त्यस्ता सवारी साधनहरू नरोक्न नै भनिएको छ होइन। अब कहीँ कतै फेरि अत्यावश्यकको बहाना बनाएर हिन्डुल हुने कामहरू भइरहेछ भने त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्ने पनि छ।
अब यो सिधै टिप्परहरूको आगमनलाई पनि टिप्परहरू चलेछन्, टिप्परहरूले कोरोना नसार्ने रहेछ कि नागरिकहरूको व्यापक जनगुनासो छ कि अब टिप्परहरूमा रोक लगाउनु पर्छ भनिएको छ, यसमा के छ यहाँको धारणा?
अब केही चाहिँ विकास आयोजनाहरू जो राष्ट्रिय प्राथमिकताका आयोजनाहरू छन् अथवा राष्ट्रिय गौरवका आयोजनाहरू छन् र सरकारले नै यो आयोजनाहरूमा काम गर्न सकिन्छ भनेर तोकेका आयोजनाहरू छन्, त्यो आयोजनाहरूमा जिल्ला प्रशासन कार्यालयले दिएको पास प्रयोग गरेर टिप्परहरू चलिरहेको छन् भने त्यसलाई अहिले रोक्ने भन्ने कुराहरू भएन। बाहेक अब जथाभावी
टिप्परलाई पासको व्यवस्था गरिएको छ।
गरेको छ।
यद्यपि टिप्परहरूलाई त फेरि कसैले चेक जाँच पनि गरेको छैन। नेपाल प्रहरीको लस्करी बसेका हुन्छन् सडकमा, टिप्परहरू कहीँ पनि ब्रेक भएको र चेक जाँच गरेको हामीले देखेका छैनौँ,
बाटोमा चल्ने जुनसुकै सवारी साधन, टिप्पर होस् अथवा मोटरसाइकल होस् अथवा कसैको गाडी होस्, त्यो सबै अत्यावश्यक सेवा बाहेकका सबैलाई चाहिँ अनिवार्य रूपमा पास दिन लगाइएको छ। त्यो पास नलिएर कसैले सञ्चालन गरेको छ भने त्यो गलत।
तर चेक जाँच भएको छैन। फेरि टिप्परहरू निर्विवाद ओभर स्पिडमा हिँडिरहेका छन्, तिनीहरूको पास सास चेक गरेको प्रहरीले चेक गरेको हामीले देखेका छैनौँ।
त्यो चाहिँ चेक जाँच गर्नुपर्छ। चेक जाँच नगर्नु भनेको जसलाई त्यो चेक जाँच गर्ने जिम्मेवारी दिएको छ त्यसको कमजोरी हो। सडकमा गुड्ने सवारी साधनको चेक जाँच गर्नुपर्छ।
अब यो सितै सिमेन्ट उद्योगमा फेरि नयाँ मान्छेहरूको आवतजात भयो भनेर सिमेन्ट उद्योग वरिपरिका मान्छेहरूले फेरि एक खालको तर्सित भएको अवस्था आज मात्रै हामीलाई रिपोर्ट आएको छ। सिमेन्ट उद्योगमा नयाँ मान्छेहरूको आगमन भएको छ, फेरि कोरोना लिएर आए कि भनिएको छ। यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ सिडिओ साहब?
कुन सिमेन्ट उद्योगको
सिमेन्ट उद्योग यही सम्राटका कुरा गरौँ, सम्राट सिमेन्ट उद्योगमै नयाँ मान्छे आयो भनेर उद्योग वरिपरिका व्यापारीहरूबाट आज मात्रै बिहान हामीलाई खबर आएको छ।
त्यसो छ भने त्यसलाई त हामी नियन्त्रण गर्छौँ।
अब यति बेला नेपाल सरकारले विभिन्न जोनहरू राखेको छ, red zone, yellow zone, green जोनका कुराहरू परेका छन्। दाङ जिल्लालाई कस्तो जोनमा निर्धारण गरेको छ, केही जानकारी प्राप्त छ यहाँलाई?
अहिले नै सरकारले जोन निर्धारण गरिसकेका छैन, तर अहिलेसम्म हामीले जति परीक्षणहरू गऱ्यौँ दाङ जिल्लाको परीक्षणको नतिजा चाहिँ सबै नेगेटिभ आएको हुनाले अहिलेसम्म अब हामी कहाँ चाहिँ सङ्क्रमण छैन भनेर मान्नुपर्ने अवस्थाहरू छ। यद्यपि अब छिमेकी जिल्लाहरूमा सङ्क्रमणहरू बढिरहेको अवस्था र छिमेकी जिल्लासँगको हाम्रो जुन कनेक्सन छ त्यो कनेक्सनले पनि कहीँ कतै अब दाङमा पनि त्यस्तो सङ्क्रमणहरू आउन सक्छ, फैलिन सक्छ भन्ने कुराहरूमा सतर्कता अप्नाउन आवश्यक छ। त्यसैले आजै हामीले 11 बजे जिल्लामा कोरोना सङ्कट व्यवस्थापन समितिको बैठक पनि बोलाएका छौँ, छिमेकी जिल्लाहरूसँग समन्वय पनि गरिरहेका छौँ र कसरी अगाडि बढ्दाखेरि ठिक हुन्छ भनेर एउटा टुङ्गोमा पुग्छौँ। अहिले लगत्तै 11 बजे बैठक पनि छ। त्यो बैठकले पक्कै पनि सङ्क्रमण फैलिन नदिनुको लागि केही महत्त्वपूर्ण निर्णयहरू गरेर कार्यान्वयन गर्ने प्रयास गर्छ।
अब कपिलवस्तुमा एकजना देखिएको, नेपालगञ्जमा 42 जना, लगभग 42 जना जति देखिसकेको अवस्था छ, यहाँले पनि सुन्नुभएको होला। बीचमा दाङ जिल्ला पर्यो र धानखोला र शिवखोला लगायतका अब 22वटा नाका, 22-24वटा 34वटा नाका त इन्डियाकै छन्, भारतकै जोडिएको दाङ जिल्ला छ। दाङ जिल्ला फेरि अहिले येलो जोनमा देखिए जस्तो देखिए पनि उच्च जोखिम, चाँडै यहाँ सङ्क्रमितको सङ्ख्या बढ्न सक्छ भनेर एउटा विश्लेषकहरूले एउटा आकलन गरेको कुराहरू पनि छ। यसलाई आजको मिटिङमा यहाँले प्रस्तुत गर्ने एजेन्डा कसले प्रस्तुत गर्ने हो र यहाँको तयारी के कस्तो छ दाङ जिल्लालाई सुरक्षित बनाउनका निमित्त?
होइन, अब यस्तो छ, अब कसले गर्ने भन्दा पनि जिल्ला स्तरीय जुन समिति छ समितिले नै यसलाई प्रस्तुत गर्ने हो, कार्यान्वयन गर्ने संयन्त्र पनि त्यही हो। जिल्लाको सन्दर्भमा रणनीति बनाउने जिल्ला स्तरीय संयन्त्र पनि त्यही हो। त्यही संरचनाभित्र नै छलफल हुन्छ र कसरी जिल्लालाई सुरक्षित बनाउन सकिन्छ, कस्ता उपायहरू अवलम्बन गर्यौँ भनेपछि हामीले दाङ जिल्लामा कोरोनाको सङ्क्रमणलाई रोक्न सक्छौँ, आउनै नदिने अवस्था सिर्जना गर्न
के छ दाङ जिल्ला सिल गर्न सकिन्छ?
त्यो बाटोमा पनि छलफल हुन्छ। तर अहिले नै त्यहाँसम्म पुग्न हुन्छ वा पुग्न
जस्तै सिडिओ साहब, जस्तै अब अत्यावश्यक खाद्यान्न वस्तुहरूको ओसार पसार गर्न पाउला ट्रकहरूले, नत्र नागरिकहरू अब भोकै बस्ने अवस्था आउन सक्ला। तर ट्रकहरूलाई, ट्रकका चालकहरूलाई चेक जाँच गर्ने, तिनीहरूलाई कोरोना भए नभएको पुष्टि गर्ने र त्यसपछि मात्रै तिनीहरूलाई प्रवेश दिँदा के हुन्छ? यो चेक जाँचको व्यवस्था गरिया छैन नि अहिलेसम्म।
त्यो पाटोतिरबाट पनि छलफल भइरहेको छ। अब विभिन्न जिल्लाबाट छिर्ने जुन सवारी साधनहरू छन्, विशेष गरेर पूर्व र पश्चिमको नाकातिरबाट त्यस्ता सवारी साधनमा आउने व्यक्तिहरू र चालकहरूलाई परीक्षण गरेर मात्रै छिर्न दिने व्यवस्था गर्न सकिन्छ कि भनेर पनि हामी छलफल चाहिँ गरिरहेको छौँ। त्यो विषयमा पनि छलफल हुन्छ।
यो कहिलेसम्म गर्न सकिएला?
अब हेर्नुहोस्, त्यो परीक्षण गर्ने भन्ने कुरा जनशक्ति चाहियो, स्रोत साधनहरू पनि चाहियो। अब हामीसँग कति स्रोत साधन छ, जनशक्ति खटाउनु पर्यो, त्यहाँ मान्छे अब 24 घन्टा खटिने व्यवस्था मिलाउनु पर्यो। त्यसको लागि अब हाम्रो त्योसँग जोडिएका कार्यालयहरूको पूर्व तयारी कस्तो छ, त्यो सबै कुराको छलफल हुन्छ र आवश्यकता पर्यो भने छिट्टै यसलाई कार्यान्वयनमा ल्याउने प्रयास।
अब स्थानीय मेडिकलहरूमा पिपिईको प्रयोग नगरेको, मेडिकलहरू पनि असुरक्षित भएको, बिरामी एउटा बिरामी आएर चेक जाँच गराउँदा अर्को बिरामी बोकेर जाने हो कि भन्ने त्यो पनि तर्सित छ। यिनी पिपिईको व्यवस्था पनि नगरेर मेडिकलहरू खुलै रहेको अवस्था छ। यसलाई पनि अनुगमन गर्ने जिम्मा कसको हो?
अब यसमा तपाईँको होइन, अब त्यो गर्नु भएन भने त सम्बन्धित मेडिकलवालाको गल्ती भयो नि, आफूले सुरक्षित किसिमले नरहने अनि अर्कोले हाम्रो लागि केही गर्दैन भनेर गर्ने कुरालाई त अब त्यो जायज भनेर मान्न सकेन।
यहाँले केही गर्नु भएन भन्ने पनि नागरिकको आरोप छ। फेरि
उहाँहरू आफैले नै अप्नाउनु पर्ने सुरक्षा सावधानीहरू अप्नाउनु पर्यो, अत्यावश्यक सामग्रीहरू आफूले चाहिँ खरिद गर्नु पर्यो, व्यवस्था गर्नु पर्यो र त्यसलाई प्रयोग गर्ने वातावरण बनाउनु पर्यो, एउटा डिस्टेन्स चाहिँ कायम गराउनु पर्यो। कसरी परीक्षण गर्ने त्यसको बारेमा त बढी हामीभन्दा जानकार त उहाँहरू हुनुहुन्छ नि त। त्यसैले आफूले केही नगर्ने र अरूले गर्दैनन् भन्ने कुरा त्यो अलिकति तर्कसङ्गत कुरा भएन। त्यो व्यवस्थापन गर्ने जिम्मा उहाँहरूकै हो।
अब यसलाई अनुगमनको पाटो कसरी हेर्नुहुन्छ त? अनुगमन गर्नुहुन्छ स्थानीय मेडिकलहरूमा?
यस्तो हो तपाईँको सबै कुराहरू अब हामी एउटा संयन्त्रले 8-10 जना मान्छेले जिल्लाभरिको सबै कुराहरू हेर्न सकिन्छ भन्ने कुरा कतिपय सन्दर्भमा सम्भव पनि हुँदैन। र यो कोरोनाको सन्दर्भमा त व्यक्ति आफै बढी जिम्मेवार हुने हो। लकडाउन भनेको कुनै कर्फ्यू होइन, त्यो लट्ठी लगाएर नियन्त्रण गरेर कानुनको दफाहरू देखाएर त्यसलाई नियन्त्रण गर्ने होइन। व्यक्ति आफैले म कसरी सङ्क्रमित नहुने र कसरी अर्कोलाई सङ्क्रमण नसार्ने भन्ने खालको सतर्कता अप्नाइदिनु भयो भन्ने त धेरै कुराहरू अहिले उठिरहेका यो धेरै कुराहरू त प्रश्न उठ्न सक्ने सम्भावना नै रहँदैन। यहाँ त के भयो भने व्यक्तिले उल्लङ्घन गर्न पाए हुँदो भन्ने पनि छ, आवत गर्न पाएको भए हुँदो भन्ने छ, व्यवसायीलाई व्यवसाय गर्न पाएको हुँदो भन्ने छ, अब यातायातकोहरूलाई आफ्नो साधनहरू सञ्चालन गर्न पाएको भए हुँदो भन्ने छ। त्यसमा कोही कसैले उल्लङ्घन पनि अब गर्ने प्रयासहरू पनि गरिरहनु भएको होला। यो त कस्तो भयो भने हामीले उल्लङ्घन गऱ्यौँ, तिमीहरूले के हेऱ्यौ भन्ने खालको चाहिँ अवस्था चाहिँ देखिरहेको छ। यो नगरिदिन सबैलाई हामीले बारम्बार आग्रह गरिरहेका छौँ। सकभर घर बाहिर ननिस्किनु, सुरक्षाका उपायहरू अप्नाउनु। त्यो कुरालाई उहाँहरूले बहादुरीको किसिमले आफूले उल्लङ्घन गरेको कुरालाई बहादुरीको किसिमले चाहिँ बुझ्ने कामहरू भइरहेछ। अब त्यो रहेसम्म पूर्ण रूपमा चाहिँ नियन्त्रण गर्न चाहिँ सम्भव हुँदैन।
अब आजको मिटिङमा यिनी सबै विषयवस्तुहरूमा छलफल हुन्छ र एउटा निष्कर्षमा पुग्नुहुन्छ।
लकडाउनभन्दा पछाडि हामी नियमित किसिमले नै बैठकहरू गरिरहेका छौँ। दुई चार दिनको फरकमा बसेर औपचारिक किसिमले अनौपचारिक किसिमले छलफल गर्ने कामहरू भइरहेको छ। कसरी जाने, के गर्ने, शङ्कास्पद ठाउँहरूलाई कसरी निगरानीमा राख्ने, शङ्कास्पद व्यक्तिहरूको परीक्षण कसरी गर्ने, यो विषयमा हामीले छलफल पनि गरिरहेका छौँ। केही हदसम्म कार्यान्वयन गर्ने कोसिस पनि भइरहेछ र पक्कै पनि आजको बैठकमा अहिले देखेको पछिल्लो परिस्थितिको पनि विश्लेषण हुन्छ र कसरी अगाडि बढ्ने भनेर एउटा केही निर्कोल निकाल्ने काम पनि हुन्छ।
हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए तर समय अभाव छ हामीसित। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र आम नागरिकलाई संक्षिप्त दुई लाइनमा के भन्न चाहनुहुन्छ सिडिओ सर?
मैले बारम्बार भन्दै आइरहेको छु, लकडाउनको पालना गर्ने सबैको कर्तव्य हो। यो बेलामा सुरक्षा सावधानीहरू अप्नाउनु सबैको चाहिँ कर्तव्य हो। त्यसले आफूले एउटा सचेत नागरिकको परिचय दिँदै आफ्नो कर्तव्यको पनि पालना गरौँ र कहीँ कतै काम गर्दै जाँदाखेरि काम गर्ने व्यक्तिको पनि कमी कमजोरीहरू हुन्छन्, ती कमी कमजोरीहरू सच्याउनको लागि सकारात्मक किसिमले सुझाव पनि दिन पर्यो। र सबै कुरा अब स्थानीय प्रशासनले, प्रहरीले अथवा जिल्ला स्तरीय चाहिँ संयन्त्रले सबै जिल्लाको सबै कुराहरूमा आँखा पुर्याउन सक्छ, सबैतिर चाहिँ खट्न सक्छ भन्ने अर्थमा बुझ्नुभन्दा पनि हामीले सहयोग गऱ्यौँ भनेपछि कोरोनाको सङ्क्रमण नियन्त्रण गर्नको लागि महत्त्वपूर्ण यसमा चाहिँ सहयोग पुग्न सक्छ। त्यसैले आफ्नो तर्फबाट चाहिँ हामीले गर्नुपर्छ भन्ने यति मात्रै सोच राखिदिनु भयो भनेपछि अहिलेसम्म दाङ जिल्लामा कोरोनाको सङ्क्रमण देखिएको छैन र आशा गरौँ भोलिका दिनहरूमा पनि सङ्क्रमण नदेखिने अवस्थाको चाहिँ सिर्जना गर्न सकिन्छ। पुनः सबै जिल्लावासीहरूलाई मैले यही कुरा चाहिँ अपिल गर्न चाहन्छु।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो कार्यक्रममा सहभागी भई जिल्लाभित्रका महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सिडिओ सर।
हुन्छ, धन्यवाद।